हेलो एग्याप नेप्से ट्रेडर, आज हामी यस भिडियोमा इम्पोर्टेन्ट टपिकमा चर्चा गर्ने कोसिस गर्नेछौँ। सरसर्ती आजको हाम्रो मेन टपिक भनेको हामी कसरी फेक ब्रेकआउटहरूबाट चाहिँ बच्न सक्छौँ र इनिसियल्ली हामीले चाहिँ त्यस्तो ब्रेकआउटहरूबाट चाहिँ हामीले चाहिँ सेभ भएर चाहिँ हाम्रो प्रफिटहरू चाहिँ जोगाउन सक्छौँ भन्ने विषयमा चर्चा गर्नेछौँ यस भिडियोमा। सर्वप्रथम हामीले फेक ब्रेकआउट बुझ्नको लागि चाहिँ मेन पोइन्ट भनेको हाम्रो एउटा रेजिस्टेन्स लेभल र तपाईँको चाहिँ सपोर्ट लेभलको चाहिँ क्लियर ज्ञान हुनुपर्छ जस्तो मलाई लाग्छ है। जब जब एउटा कुनै पनि कम्पनीको प्राइसहरू बढ्न थाल्छ त्यो सिचुएसनमा हामीले एउटा रेजिस्टेन्स पत्ता लगाउनु पर्छ र हाम्रो चाहिँ एउटा त्यो ब्रेकआउट चाहिँ फेक हो या रियल हो भन्ने कुराको चाहिँ पत्ता लगाउन एकदमै महत्त्वपूर्ण हुन सक्छ है। त्यो कुरा कसरी थाहा पाउने त हामी let's jump into the नेप्सेको चार्टमा हामी हेर्न सक्छौँ। अब सरसर्ती यसलाई यसो हेर्न सक्छौँ। हेर्ने हो भने विगतको एउटा रेजिस्टेन्सको लेभल देख्न सक्नुहुन्छ, यो एरिया रहेको छ है। रेजिस्टेन्सलाई सरसर्ती नोटेड गर्ने हो भने अब त्यो रेजिस्टेन्स एउटा यो देखियो भने चाहिँ एउटा सपोर्टको एरिया भनेको चाहिँ यो मुनिको एउटा लाइन होइन, तलको लाइन, यसलाई चाहिँ हामीले सपोर्ट लाइन, सरी यसलाई चाहिँ सपोर्ट लाइन भनेर हामी नोट गर्न सक्छौँ। चाहिँ यहाँबाट चाहिँ एउटा डिमान्ड जोन क्रिएट हुँदो रहेछ र यहाँबाट चाहिँ एउटा चाहिँ फल डाउन हुने क्रिएटको हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। एउटालाई डिमान्ड जोन एउटा जोन बनाउन नि सकियो है, एउटालाई चाहिँ तपाईँको रेजिस्टेन्स जोन बनाउन सकियो। अहिले मैले लाइन मात्र लगाइदिएको छु है। ल ठिक छ, भनेपछि यो दुईवटा एरियामा चाहिँ प्राइसहरू फ्लक्चुएसन भइरहेको रहेछ, मुभमेन्ट देखाइरहेको रहेछ, प्राइसहरू एक्सन गरिरहेको रहेछ भन्ने कुरा यो एरियामा चाहिँ हामीले बुझ्न सक्छौँ। अब सरसर्ती हेर्ने हो भने भनेपछि ओभरअली यो रेजिस्टेन्सलाई पार गरिसकेपछि हाम्रो एउटा इन्ट्री हुन्छ भन्ने कुरा हामीले निरन्तर कुरा गर्छौँ। तर कस्तो सिचुएसनमा चाहिँ यो एरियामाथि हामीले चाहिँ एउटा इन्ट्रीको हामीले चाहिँ प्लान बनाउन सक्छौँ भन्दाखेरि चाहिँ जब रेजिस्टेन्समाथि राम्रो भोल्युमले है, राम्रो भोल्युमले चाहिँ रियाक्ट देखाउँछ तब चाहिँ हाम्रो एउटा इनिसियल इन्ट्री हुन्छ भनेर चाहिँ मैले सरस्वती एउटा चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। यसलाई हल्का जुम पनि गर्न चाहेँ। ठिक छ, भनेपछि कस्तो भन्नाले एउटा यसमा जोन बनाउन पनि सकिन्छ है साथीहरू। यो जोनभन्दा माथि पनि राम्रो एउटा भोल्युमले चाहिँ ब्रेकआउट दिनु पर्यो है। ल ठिक छ, हामीले नेप्सेको चार्ट हेरिरहेको छौँ। अब यो एरिया भनेको यो जोन हामीले जुन बनाएका छौँ यो चाहिँ हाम्रो रेजिस्टेन्स जोन भन्छौँ। अब यो जोनमाथि चाहिँ प्राइसहरू फ्लक्चुएसन, यो एरियामा चाहिँ प्राइसहरू चाहिँ साइडवेज हुन सक्ने, यही एरियातिर चाहिँ स्विच हुन सक्ने देखिने अवस्था हुन्छ नर्मली स्टकहरूलाई सेलेक्सन गरेर हेर्दाखेरि। भनेपछि यो एरियातिर हामीले चाहिँ एउटा बाइङ पोजिसन अहिले तत्काल गरिहाल्नु हुँदैन, किनकि एउटा हाम्रो एउटा फेक ब्रेकआउट पनि हुनसक्छ। भनेपछि त्यही भएर मोस्ट प्रोबेबली टाइम चाहिँ हामीले जोन क्रिएट गरेर हेर्नुपर्छ। रेजिस्टेन्समा त्यो विक, माथिको विक र तलको जुन एउटा स्टार्ट क्लोजिङ प्राइसको एरिया छ त्यसलाई चाहिँ हामीले एउटा जोन बनाएर हेरेपछि त्यो जोनभन्दा माथि फुत्किसकेपछि विथ राम्रो भोल्युम है, ग्याप अप ओपनिङ पनि भएको छ है, भनेपछि बायरहरूको इन्ट्रेस्टेड व्यापक राम्रो छ भन्ने कुरा देखियो। भनेपछि त्यो सिचुएसनमा चाहिँ हामीले एउटा इन्ट्री प्लान गर्दाखेरि चाहिँ एउटा रिवार्ड मिल्ने सङ्केत हुन्छ, देख्न सक्नुहुन्छ। जब यो जोनलाई ब्रेकआउट गर्यो है, रेजिस्टेन्स जोनलाई, तब एउटा राम्रो खालको मुभमेन्ट स्विच हामीले नेप्सेमा देख्न पायौँ भनेपछि यस्तो कुराहरूबाट हामीले चाहिँ सेफ चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई आजको यस भिडियोमा जानकारी गराएको हो होइन। जेएफएलको एउटा रेजिस्टेन्स लेभल हेरौँ हामी है। सरस्वती यो एरियामा चाहिँ केही रेजिस्टेन्सहरू छ है, एउटा रेजिस्टेन्स लेभल लगाउँ है। ठिक छ, यो एरियातिर हामी एउटा रेजिस्टेन्स जोन बनाउँछौँ। अघिल्लो दिनको जुन यो हाई छ एउटा रेजिस्टेन्स लेभल भयो। ल ठिक छ, यो बेला के भएको छ यसो जुम गरेर तपाईँलाई अलिक क्लियर होस्, जुम पनि गरौँ। ठिक छ, यो एरियातिर है। ल भनेपछि यहाँ देख्न सक्नुहुन्छ यो निरन्तर एउटा वृद्धिको एटेम्प थियो, त्यसपछि एउटा माइनर करेक्सन जस्तो देखिन्छ होइन। माइनर चाहिँ तलतिर बजार झरेको यो सिचुएसन देखिन्छ। लगभग बजार 826तिर आएर चाहिँ तलतिर एउटा चाहिँ एउटा भनौँ न माइनर करेक्सनतिर चाहिँ यात्रा मोड्यो। त्यसपछि एउटा वृद्धिको एटेम्प गरेको छ, हामी देख्न सक्नुहुन्छ। यो एरियातिरबाट एउटा चाहिँ रेजिस्टेन्सको एरिया यो भयो भने चाहिँ एउटा वृद्धिको एटेम्प भयो, एग्रेसन बाइङ प्रेसर जस्तो देखिन्छ। यो दिन एउटा बाइङ प्रेसर व्यापक रूपमा बायरहरू एग्रेसिभ भए र दोस्रो दिन पनि एउटा बाइङ प्रेसरै थियो, तर अघिल्लो दिनको भन्दा कम बाइङ प्रेसर थियो भन्ने कुरा देखिन्छ। भने यो दिन भोल्युम राम्रो आएको छैन भन्ने कुरा हामीले देख्न सक्छौँ। तेस्रो दिन पनि एउटा राम्रै खालको योभन्दा यो राम्रो क्यान्डल देखियो है। अनि त्यसपछि एउटा भोल्युम चाहिँ यो पहिलो दोस्रोभन्दा तेस्रोमा दिनमा चाहिँ कारोबार रकम एकदमै कम भएको अथवा खुम्चिएको भन्ने कुरा देखियो। भनेपछि अब यो कुराले चाहिँ हामीलाई के जनाउँछ भनेपछि यो डेफिनेटली एउटा फेक ब्रेकआउट हुन सक्छ प्रोभाबिलिटी भन्ने कुरा एउटा प्रोभाबिलिटीमा हामीले कुरा गर्नुपर्छ होइन। सधैँभरि त्यही नै हुन्छ होइन, ब्रेकआउट फेक हुन्छ भन्ने कन्फर्मेसन त हुँदैन, तर पनि यो भोल्युमको आधारले हेर्ने हो भने अलिकति अघिल्ला दिनका भन्दाखेरि कम भोल्युम आइरहेको छ भनेपछि यसलाई चाहिँ जबरजस्ती अलिकति पुल ब्याक गर्न खोजेको जस्तो एउटा अलिकति आभास हामीले चाहिँ त्यसरी फिल गर्नुपर्छ। र देख्न सक्नुहुन्छ भोल्युम एकदमै कम आएको छ, जसले गर्दाखेरि यो यहाँ टिक्नै सकेन है, रेजिस्टेन्सभन्दा माथि टिक्नै सकेन र अघिल्लो दिन चाहिँ एउटा चाहिँ फल डाउन देख्न सकियो भने चाहिँ अभियसली एउटा चाहिँ अब ठुलो गिरावट हामी जेएफएललाई हेऱ्यौँ भने देख्छौँ। भनेपछि यो एरिया चाहिँ एउटा क्रुसल एरिया हो भनेर सोच्नु पर्यो। रेजिस्टेन्सको एरिया, रेजिस्टेन्स पार गरे तापनि एउटा राम्रो बुलिस क्यान्डल अथवा बुलिस माराबुजु क्यान्डल भन्छ, त्यस्ता क्यान्डलहरू बनेको देख्दैनौँ होइन। सामान्य बुलिस क्यान्डल हो होइन। त्यो दिन एउटा चाहिँ विक पनि बनेको छ। त्यसले विकले के जनाउँछ भन्दाखेरि अलिकति बायरहरू चाहिँ आएको थियो, तर बिचमा सेलरहरू आएर चाहिँ बजारलाई लगभग 800 तपाईँको 80को एरियातिर लगभग पुऱ्याएको थियो। त्यो एरियातिर चाहिँ सस्टेन हुन सकेन र त्यो दिन चाहिँ सेलिङ प्रेसर आएको छ भन्दाखेरि अघिल्लो भोलिपल्ट पनि त्यही हुन सक्छ भन्ने एउटा प्रोभाबिलिटी चाहिँ हुनसक्छ। त्यही भएर चाहिँ हामीले यो दिन चाहिँ ट्रेड लिइहाल्न हुँदैन। यस्तो धागावाला क्यान्डल बन्छ रेजिस्टेन्सको माथि भनेपछि अलिकति सोच्न पर्ने बाध्य हुन्छ। जस्तै यो एरियातिर पनि सोच्न पर्ने बाध्य हुन्छ, यो एरियातिर होइन, रेजिस्टेन्सको एरिया त होइन, तर धागावाला क्यान्डल यस्तो निरन्तर रूपमा बन्छ भने अलिकति सोच्न पर्ने अवस्था हुन्छ कि सेलरहरू चाहिँ हाबी छन् है भन्ने कुरा बुझ्नु पर्ने चाहिँ यो दिन सेलिङ प्रेसर आएको थियो है। अन्तिम चरणमा हेर्ने हो भने अघिल्लो दिनको जब कारोबार सुरु भयो तब एउटा चाहिँ व्यापक रूपमा चाहिँ नन स्टप पारामा चाहिँ बजार झरेको देख्न सक्छौँ अथवा यो स्टक जेएफएल झरेको देख्न सक्छौँ। भनेपछि सामान्य पुलब्याक जस्तो देखियो, त्यसपछि फेरि बजारले चाहिँ तलतिरको यात्रा मोडेको छ। भनेपछि यो अवस्थामा हामीले क्यान्डलहरू हेर्नु पर्यो, भोल्युमहरू हेर्नु पर्यो होइन। यो फेक ब्रेकआउट कन्फर्मेसन भइसकेको छ होइन, यस्तो बेला ट्रेड लिनु भएन होइन। पुल ब्याकै आउँछ भने एकछिन केही समयसम्म यो रेजिस्टेन्स जब पार गर्दैन तब हामीले इन्ट्री प्लान गर्नु हुँदैन। यदि यहाँतिर इन्ट्री प्लान गरिएको भए फेरि पनि हामी एउटा चाहिँ ठुलो लसमा चाहिँ हामी एउटा चाहिँ वेट एन्ड वाचको अवस्था हामीलाई बन्दै देख्न सक्नुहुन्छ है। यहाँबाट एउटा गिरावट देखियो, एउटा पुल ब्याक जस्तो देखियो, तर यो pull back real pull back थिएन है, किनभने रेजिस्टेन्स जबसम्म यो पार गर्दैन तबसम्म हामीले इन्ट्री गर्न मिल्दैन है। त्यही भएर सिधै ठाडो गिरावट देखियो। भनेपछि यस्तो फेक ब्रेकआउटबाट चाहिँ हामीले डेफिनेटली बच्नुपर्छ है साथीहरू। मेन कुरा के हो, के बुझ्नु पर्यो भनेपछि रेजिस्टेन्सको लेभलमा आइसकेपछि एउटा पुल ब्याक भइरहेको बेलामा भोल्युम आउनु पर्यो है। दोस्रो कुरो राम्रो बुलिस माराबुजु क्यान्डल बन्नु पर्यो। तेस्रो कुरो के छ भनेपछि वेट एन्ड वाचको अप्रोच अपनाउनु पर्यो रेजिस्टेन्सको लेभलमा है। ल ठिक छ, 50% किन्न सक्यो अथवा केही थोरै कित्ता किन्न सक्यो रेजिस्टेन्सको लेभलमा, तर फुल्ली रूपमा एग्रेसन बाई गर्न सकिएन है। भोलिपल्टको एउटा कन्फर्मेसन कुर्नु पर्यो भनेपछि वेट एन्ड वाचको एप्रोच पनि एकदमै बेटर हुन्छ जस्तो लाग्छ। भनेपछि यति कुरा जान्न सके खासै हामी चाहिँ टुप्पोमा परिने अवस्था होला जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँहरूलाई के लाग्छ है? ल तपाईँहरूलाई केही तपाईँको जिज्ञासा छ भने कमेन्ट गर्न सकियो है। ल त्यही जानकारी गराउन चाहन्छु। ओभरअली आज हामीले रेजिस्टेन्स र एउटा चाहिँ डिमान्ड जोन कहाँबाट क्रिएट हुन्छ भन्ने विषय नि चर्चा गऱ्यौँ भनेपछि ल ठिक छ, अब नयाँ टपिकमा फेरि आउने कोसिस गर्नेछु। अहिलेलाई चाहिँ तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, stay tune, thank you, bye bye.